थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्डहरू लगभग 50वटा, भारतीय एटिएम कार्ड 9वटा र विभिन्न किसिमका आधार कार्डहरू 15वटा र हिसाब किताब राख्नको लागि उनीहरूको ट्रान्जेक्सन हिसाब किताब राख्नको लागि चाहिँ डायरी 7वटा चाहिँ हामीले फेला पारेको छौँ भनेदेखि लास्टको वाट्सएप नम्बरको लास्टको 4वटा डिजिटबाट आएका मेसेजहरूमा सबैलाई एलर्ट गर्नुपर्छ भन्ने हामीले मेसेज पनि सम्प्रेषण गरेको थियौँ। र यो लोटस 365 स्पोर्ट जुन एउटा डिजिटल एउटा बेटिङ गर्ने अनलाइन एप्स छ, यसको चाहिँ लगभग यो 4वटा नम्बरहरू चाहिँ यसले चाहिँ चलाएको हुन्छ। त्यो नम्बरबाट फिसिङ गर्ने अनि सोसियल मिडियाबाट चाहिँ यिनीहरूको आफ्नो कार्यक्रमहरू भन्ने र भनेको आधारमा चाहिँ अनि त्यसपछि युजर नेम र पासपोर्ट दिने अनि त्योबाट चाहिँ आफ्नो ग्राहकहरू बनाउने खालको चाहिँ यिनीहरूले चाहिँ यो कार्यक्रमहरू गरेको चाहिँ देखिन्छ।
लागु औषधको विशेष कार्ययोजनाहरू बनाएर हामीले कार्यान्वयन गऱ्यौँ। तर मैले भन्न खोजेको अहिलेको मान्छेहरूको फोकस कता गइरहेछ भन्दाखेरि प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने हो भने पनि आर्थिक अपराधमा निकै ह्युज कन्सन्ट्रेसन दिनुपर्ने, जनशक्ति खर्च गर्नुपर्ने, साधन स्रोत र समय खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसकारण जस्तै यही घटनामा पनि त्यो छिमेकमा अर्को घरमा बस्ने मान्छेलाई 23-23 जना मान्छेले आएर त्यहाँ अपरेट गरिरहेछ, त्यो पनि कहाँको विदेशको मान्छे, तर नेक्स्ट डोरलाई थाहा छैन। भनेपछि हाम्रो कमन सेन्सले हामीले कतिको समाजलाई, आफूलाई, समुदायलाई र आफ्नो वरिपरिलाई हेरिरहेछौँ भन्ने कुरा पनि यसले उजागर गरिरहेछ। सानो एउटा मोबाइलको कारणले हत्या गर्ने सम्मको स्थितिहरू आइरहेछ। अब परिवारले सपोर्ट गर्नुपर्ने ठाउँमा अस्ति भक्तपुरको केस यहाँहरूले देख्नुभयो।
एउटा मात्रै केसमा हामीले एउटा मात्रै केसमा लगभग 13 अरब, लगभग 3 अरब 13 करोडभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ अझै हामी यसो चाहिँ अनुसन्धानको पक्षमा छौँ। घटनाको पृष्ठभूमि हेर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईवटा फ्लोर घरमा लिएको त्यो पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण गर्दाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ। र निजहरूलाई चाहिँ 5 दिनको के अदालतबाट चाहिँ 5 दिनको म्याप्थ भएर चाहिँ कानुनी हामी अनुसन्धानको पक्षमा चाहिँ गइरहेको अवस्था छ। यो चाहिँ र 23 जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23 जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामीले नियन्त्रणमा चाहिँ लिएका छौँ। र उहाँहरूबाट चाहिँ लगभग 88 थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्डहरू लगभग 50वटा, भारतीय एटिएम कार्ड 9वटा र विभिन्न किसिमका आधार कार्डहरू 15वटा र हिसाब किताब राख्नको लागि उनीहरूको ट्रान्जेक्सन हिसाब किताब राख्नको लागि चाहिँ डायरी 7वटा चाहिँ हामीले फेला पारेको छौँ भनेदेखि यसले उनीहरूले चाहिँ लगभग यो लोटस 365 स्पोर्ट त्यो एप्सलाई अथवा त्यो सिस्टमलाई चाहिँ परिचालन गरेको चाहिँ देखिन्छ। यसमा चाहिँ कस्तो देखिन्छ भनेदेखि यो सिस्टमबाट चाहिँ लगभग यो हामीले यसो हेर्दाखेरि यो 2016मा यो लोटस 365 भन्ने जो सिस्टम चाहिँ इस्टाब्लिस भएको हो। र हामीले प्रहरी प्रधान कार्यालयबाट इभन हाम्रो काठमाडौँ अफिस कार्यालयबाट पनि लास्टको वाट्सएप नम्बरको लास्टको 4वटा डिजिटबाट आएका मेसेजहरूमा सबैलाई एलर्ट गर्नुपर्छ भन्ने हामीले मेसेज पनि सम्प्रेषण गरेको थियौँ। र यो लोटस 365 स्पोर्ट जुन एउटा डिजिटल एउटा बेटिङ गर्ने अनलाइन एप्स छ, यसको चाहिँ लगभग यो 4वटा नम्बरहरू चाहिँ यसले चाहिँ चलाएको हुन्छ। त्यो नम्बरबाट फिसिङ गर्ने अनि सोसियल मिडियाबाट चाहिँ यिनीहरूको आफ्नो कार्यक्रमहरू भन्ने र भनेको आधारमा चाहिँ अनि त्यसपछि युजर नेम र पासपोर्ट दिने अनि त्योबाट चाहिँ आफ्नो ग्राहकहरू बनाउने खालको चाहिँ यिनीहरूले चाहिँ यो कार्यक्रमहरू गरेको चाहिँ देखिन्छ। हामीले अलिकति यो सुरुको प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि चाहिँ अनि यो प्रतिवादीहरूको मोबाइलमा नेपाली रुपियाँ लगभग 46,91,97,113 बराबरको क्रिप्टो करेन्सीको पनि ट्रान्जेक्सन भएको चाहिँ हामी देख्छौँ। र स्टिल यो हाम्रो चाहिँ अहिले पनि अनुसन्धानको पक्षमा भएको हिसाबले यसलाई अलिकति विशेषज्ञ र दक्षता हासिल गरेको र तत्विषयमा मात्रै विशेषज्ञ भएको व्यक्तिवर्गको राय हामीलाई चाहिने भएको हिसाबले अझै हामीलाई लाग्छ यसको ट्रान्जेक्सन अझै बढी हुन्छ कि भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
र यति तिनवटा कुराहरूलाई, यी तिनवटा घटनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि हामी सर हाजिर भइसकेपछि यहाँ कार्यालय प्रमुखको रूपमा यहाँ आइसकेपछि फैसला कार्यान्वयनतर्फ पनि हामीले अलिकति आशातीत रूपमा सफलता हामीले प्राप्त गरेका छौँ। र माघ 15 गतेदेखि आजको दिनसम्म हामीले 3379 जना फरार प्रतिवादीहरूलाई कानुनको दायरा गरी फरार प्रतिवादीहरू पक्राएको छौँ र कानुनको दायरामा ल्याएका छौँ। र जम्मा कैद 4 वर्ष 3 महिना 2 दिन भएको छ र जरिवाना रकम 92,74,185 रुपियाँ भएको छ भनेदेखि यसमा यो फरारमा चाहिँ पुरुष 276, महिला 103 र जम्मा 379 जना चाहिँ फरार प्रतिवादीलाई समातेर फैसला कार्यान्वयनको पक्षमा चाहिँ हामीले काम गरेका छौँ। र यति भन्दै तिनवटा घटना र यो हाम्रो प्रहरीले गरेका गतिविधिलाई समेटेर मेरो यो सूचना सम्बन्धीको सूचना अधिकारी दिनुपर्ने सम्प्रेषण यहीँ बिट मार्न चाहन्छु र अघि अरू कुराहरू चाहिँ अब सरले भनिसिन्छ।
प्रहरीका साथी पत्रकारहरू भनेर, प्रहरी मेरो साथी भएको हुनाले मलाई त्यो जोड्न बडा रमाइलो लाग्छ। प्रहरीका साथी पत्रकारहरू भनेर मेरो त्यसमा ग्रुपै छ, अहिले पनि त्यो अफिसियल ग्रुपमा रहेको छ। अब हामीले कैलालीमा रहँदाखेरि पनि मैले यो कसैले मलाई म्यासेज दियो कसैले दिएन भन्ने आरोप लाग्छ भनेर जति पनि हाम्रा प्रेस विज्ञप्तिहरू छन् त्यो हाम्रो पेज मार्फत सार्वजनिक गरिदिने र सूचनामा यहाँहरूको जत्रो यहाँहरूको पनि त्यत्तिकै एक्सेस भएकोले र हाम्रो उद्देश्य एउटै रहेकोले शान्ति सुरक्षा पहिलो आवश्यकता हो, विकास र खुसी राज्यको अन्तिम लक्ष्य भनेको विकास र विकासको माध्यमबाट नागरिकमा खुसीको प्रवाह गर्ने राज्यको अन्तिम लक्ष्य हो भने त्यो अन्तिम लक्ष्य प्राप्ति गर्नको लागि पहिलो आवश्यकता भनेको शान्ति, सुरक्षा र न्याय हो। र त्यो ठाउँमा प्रहरीले काम गर्ने भएकोले प्रहरीको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण भूमिका छ यो सन्दर्भमा, अत्यन्तै जिम्मेवारपूर्ण छ। र यो नागरिकको जस्तै हामीले एउटा पक्राउ भन्ने कुरा गर्छौँ, पक्राउ भन्ने कुरा अपवाद हो, अपवादको रूपमा लिनुपर्छ पक्राउ भनेर भन्छौँ। पक्राउ हुने बित्तिकै एउटा व्यक्तिका कति अधिकारहरू सङ्कुचन भएर जान्छन्, उसले उपभोग गर्न पाउने एउटा कहाँ बस्नुपर्छ, के खानुपर्छ, के पढ्नुपर्छ, के लाउनुपर्छ देखि लिएर एउटा व्यक्तिको, हामी जस्तै व्यक्तिको, म जस्तै मन भएको व्यक्तिको, म जस्तै पीडा भएको व्यक्तिको, म जस्तै खुसी भएको व्यक्ति हो। यो मैले भन्न खोजेको कारण चाहिँ अलिकति आत्मिक कुरा पनि गर्न खोजेको, जुन दुख्दाखेरि मलाई जति दुख्छ त्यति नै तपाईँहरूलाई दुख्छ, खुसी हुँदाखेरि म जति खुसीको भाव उत्पन्न हुन्छ तपाईँहरूलाई पनि त्यही भाव उत्पन्न हुन्छ। त्यसकारण we are not different, हाम्रो एक्जिस्टेन्स जो छ त्यसमा कुनै पनि डिफ्रेन्स छैन। जे कारणले म अहिले बसिरहेको छु यहाँ, त्यो जो भएन भने म एकछिनमा यहाँ ढल्छु, त्यही कारणले यहाँहरू पनि यहाँ बसिराख्नु भएको छ र भएन भने यहाँहरू पनि ढल्नुहुन्छ। त्यस अर्थमा हामी दुःख र सुखको बुझाइ र यो उभ्याइबाट हामी एउटै ठाउँमा छौँ भन्ने हिसाबले र कर्तव्य पालन र व्यावसायिकताको हिसाबमा पनि शान्ति, सुरक्षा र न्याय नै हाम्रो प्राथमिक विषयको हुनाले हामीहरूको के भन्छन् नि सत्सङ्ग भनेर भन्छु म, यो कहिलेकाहीँ पत्र मैले त्यो शब्द पनि गरेको छु, पत्रकार भेटघाट भनेको ठाउँमा प्रहरी र पत्रकार बिचको सत्सङ्ग भनेर पनि राखेको छु र यो भाव मेरो यहाँहरूलाई प्रकट गरेँ, यहाँहरूले अब यसलाई कसरी बुझिदिनुहुन्छ। र यो चिज सेफर भ्यालीको कन्सेप्ट अन्तर्गत अपरेसन 9 जुन भने मैले नर्चरिङ इन्टिग्रिटी र नेटवर्क इन्फोर्समेन्ट, यहाँहरूसँगको नेटवर्क, पब्लिकसँगको नेटवर्क, सूचना प्रवाह गर्नेसँगको नेटवर्क हामी इन्हान्स गर्दै जानेछौँ। र त्यसको लागि हामीले बेसिकल्ली केही वर्क स्ट्रिमहरू बनाएको अवस्थाहरू छ। हामीसँग 7वटा वर्क स्ट्रिमहरू डेभलप गरेका छौँ। यहाँहरूलाई पावर पोइन्टमा देखाउनु पाए अझै राम्रो हुन्थ्यो होला, तर म यहाँहरूलाई पढेरै सुनाउँछु। जस्तै हाम्रो पहिलो काम भनेको प्रहरी सेवाको प्रवाहलाई सहज, प्रभावकारी र गुणस्तरीय बनाउने हो। क्राइमका हटस्पटहरू कहाँ कहाँ हुन् र यसमा चाहिँ नि क्राइमको प्रोफाइल के हो र यसको क्राइम प्याटर्न के छ, क्राइम ट्रेन्ड के छ भन्ने कुराहरूलाई पनि हामीले म्यापमै प्लटिङ गरेर यो कागजमा बनाइराख्नु परेन, अटोमेटिक म्यापमा प्लटिङ हुने हिसाबले हामीले यो पनि गर्दैछौँ। र त्यसपछि र भित्रको रूपमा मैले यो अलिकति उस्तो हुनसक्छ, अब भित्रको रूपमा हामीहरूले प्रहरी कर्मचारीहरूको लागि यो यथाशक्य चाँडो हामीले डिजिटल डायरीको व्यवस्था गर्दैछौँ। डिजिटल डायरी भनेको यहाँभित्र काम गर्ने प्रहरी कर्मचारीले बेलुका 15 मिनट समय दिएर आफ्नो डायरी भर्नुपर्नेछ। आज दिनभरि मैले के के कार्य सम्पादन गरेँ भनेर डायरी भर्नुपर्नेछ र त्यो पछि उसको कार्य सम्पादन मूल्याङ्कनको पनि आधार हुनेछ भने उसको डे टु डे कार्यलाई पनि यसले अभिलेखीकरण गर्ने अवस्था छ। र र समग्रमा भन्दाखेरि मैले यहाँहरूलाई निवेदन गरेँ, फेरि पनि हजुरहरूको सँगको हामीहरूको नेटवर्किङले हामी काठमाडौँलाई सुरक्षित, अझै सुरक्षित भरपर्दो बनाउनेछौँ भन्ने कुरामा र मैले भने प्राइम फोकस भनेको काठमाडौँ प्रहरीको पहिलो अब्जेक्टिभ अफ पुलिसिङ हुनेछ। उनलाई सबै हुनेछन्, चारवटै हुन् हामीहरूको। मैले अघि जुन 1100लाई चारवटा पिलरमा भनेको थिएँ, ती सबै उत्तिकै महत्त्वपूर्ण छन्। र विशेष गरी एक जुन शान्ति सुरक्षाको कुरो छ र त्यसलाई नागरिकमा सेन्स अफ सेक्युरिटीको दिने कुरा छ, यो कुरालाई चाहिँ हामी प्राथमिकतामा सबैभन्दा महत्त्वका साथ, यो भनेको अपरेसन नै हो। त्यसकारण हामीले अपरेसन 9 भनेर यसलाई प्राइम अब्जेक्टिभको रूपमा राखेर हामीले यसलाई कार्ययोजनाका साथ अगाडि बढ्नेछौँ। र यसमा अब जति पनि अहिले यहाँहरूको यो माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हामी हाम्रो पेजमा, फेसबुक पेजमा लाइभ पनि छौँ र जति पनि नागरिकहरूले यो हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि काठमाडौँ जुन अहिले राजधानी छ, यसलाई सुरक्षित राख्नको लागि यहाँ गतिविधि पनि हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ न्युजमा डेली गतिविधि, यहाँ कति विरोधका कार्यक्रम छन्, कति धरनाका कार्यक्रम छन्, कति अन्य एउटा त्यो पक्ष छ, यहाँ कति चाहिँ भिआइपीको हिसाबले कति इम्पोर्टेन्ट छ, कार्यालयको हिसाबले कति इम्पोर्टेन्ट छ, भाइटल इन्स्टलेसनको कुराले कति महत्त्वपूर्ण छ, यहाँको आवागमन र जनघनत्वले पनि यो कति छ र यहाँ हुने घटनाहरूले पनि यो कति महत्त्वपूर्ण छ भन्ने यहाँहरूलाई थाहा छ। तर समग्रमा पनि म सबैमा फेरि के निवेदन गर्न चाहन्छु भन्दाखेरि सुरक्षा सबभन्दा पहिला आफ्नो जिम्मेवारी हो। मेरो सुरक्षाको जिम्मेवार मान्छे म नै हो, त्यसपछि परिवारै हो। पछिल्लो समयमा सवारी दुर्घटनालाई हेरौँ हामीले, पछिल्लो समयमा आत्महत्यालाई हेरौँ हामीले, पछिल्लो समयमा यो के अरे ड्रग्सको समस्यालाई हेरौँ हामीले, अहिले साइबरको कुरा गर्दैछौँ हामीले, साइबर सेक्युरिटी र साइबर क्राइमका कुराहरू गर्दैछौँ, मानिसको चरित्र हत्या गर्ने कुराहरूदेखि लिएर दुःख दिने कुराहरूदेखि लिएर अनावश्यक नभएका कुराहरू गर्नेदेखि लिएर मान्छेहरू एक त मान्छे त्यसै तनावमा छ। अब फेरि यतापट्टि हेर्नुहोस्, अपराधको चार्ट हेर्नुहोस्, अहिले चाहिँ सार्वजनिक शान्ति भङ्ग गर्ने सबैभन्दा 2-3 वर्ष अगाडि सबैभन्दा ठुलो बढी सङ्ख्यामा हुने अपराधमा जानिन्थ्यो भने अहिले आर्थिक अपराधहरू एक नम्बरमा भएर गएको छ। अझ यो परिसरमा पनि एक नम्बरमा त्यो नै रहेको छ। दोस्रोमा चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित छ। अब यो आत्महत्याका कुराहरू, लागु औषधका कुराहरू, त्यो भएर अब अस्ति हामीले देख्यौँ परिवारभित्रै हुने घटनाहरू। मैले अस्ति एउटा हेडक्वार्टरमा प्रवक्ता हुँदाखेरि पनि मैले 97% घटनाहरू त आफ्नै नजिकको चिनजानको मान्छेहरूबाट हुँदो रहेछ भन्नाले अब आजकल हामीहरूको ध्यान कहाँ देखियो, यदि अपराधको हेर्दाखेरि पैसामा देखियो, हैन? ध्यान पैसामा देखियो, कसमा देखिएन? छोरामा ध्यान देखिएन, छोरीमा ध्यान देखिएन, भविष्यमा ध्यान देखिएन। प्रहरी कार्यालयमा आउने मान्छे अब हजुर पैसा उठाइदिनु पर्यो भन्ने बाहेक छैन भन्नाले ठुलो मात्रामा त्यो छ। अब प्रहरीको कन्सन्ट्रेसन कहाँ गइरहेछ हेर्नुहोस् त। प्रहरीहरूले अरू विकसित देशहरूमा हेर्नुहोस्, म त तपाईँ यहाँहरूलाई म अस्ट्रेलियामा एउटा प्रेजेन्टेसनमा गएको थिएँ, यो suicide prevention strategy of Victoria police भनेर एउटा चाहिने प्रेजेन्टेसन हेरेको थिएँ, जसमा चाहिँ प्रहरी कार्यालयमा 5 वर्षपछि एउटा आत्महत्या गरेको घटना आउँछ र प्रहरीसँग ऊ 48 पटक सम्पर्कमा आएको रेकर्डले देखाउँछ। पुलिसिङका नर्मल मान्यताहरू शान्ति सुरक्षा यो गर्ने त्यो गर्ने भन्ने भन्दा पनि माथि उठेर पुलिसले अब आत्महत्या न्यूनीकरणसम्ममा पनि एफोर्टहरू, हाम्रो पनि एउटा कार्ययोजना विस्तृत अध्ययन भएर कार्ययोजना बनेर हामीले काम गरिरहेका छौँ। प्रहरी प्रधान कार्यालयले रिसर्च गरेर, म आफै त्यो रिसर्चमा इन्भल्भ थिएँ। लागु औषधको विशेष कार्ययोजनाहरू बनाएर हामीले कार्यान्वयन गऱ्यौँ। तर मैले भन्न खोजेको अहिलेको मान्छेहरूको फोकस कता गइरहेछ भन्दाखेरि प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने हो भने पनि आर्थिक अपराधमा निकै ह्युज कन्सन्ट्रेसन दिनुपर्ने, जनशक्ति खर्च गर्नुपर्ने, साधन स्रोत र समय खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसकारण सुरक्षा, पहिलो सुरक्षा आफ्नो हो, त्यसपछि परिवारले गर्ने हो, त्यसपछि पनि समुदायले गर्ने हो, आपद विपद र सुरक्षाको हकमा। त्यसकारण व्यक्तिगत र सामूहिक सुरक्षा, पारिवारिक सुरक्षाका कुराहरूलाई पनि अहिले अब जस्तै भनौँ न सिसी क्यामेरा, अहिले धेरै कुराका प्रमाणहरू सिसी क्यामेराले हामीले जुटाएर अपराध अनुसन्धान गर्न सकिरहेको अवस्था छ। घर घरमा सिसिटिभी राख्न सक्ने अवस्था छ। एउटा घर बनाउने मान्छेले 5-6 हजारमा सिसी क्यामेरा राख्न सक्ने अवस्था छ। सकेसम्म आफ्नोलाई एआईको जमाना छ भने अब हामीले कमसेकम त्यो सीसी क्यामेरा राखौँ, व्यक्तिगत सामुदायिक रूपमा आफ्नो परिवारप्रति ध्यान दिउँ, आफ्नो सुरक्षाप्रति ध्यान दिउँ र सुरक्षा पहिलो आवश्यकता हो भन्ने कुरालाई हृदयङ्गम गरेर र त्यसपछि चाहिँ जति हामी प्रहरीसँगलाई सूचना प्रवाह गर्न सक्छौँ। जस्तै यही घटनामा पनि त्यो छिमेकमा अर्को घरमा बस्ने मान्छेलाई 23-23 जना मान्छेले आएर त्यहाँ अपरेट गरिरहेछ, त्यो पनि कहाँको विदेशको मान्छे, तर नेक्स्ट डोरलाई थाहा छैन। भनेपछि हाम्रो कमन सेन्सले हामीले कतिको समाजलाई, आफूलाई, समुदायलाई र आफ्नो वरिपरिलाई हेरिरहेछौँ भन्ने कुरा पनि यसले उजागर गरिरहेछ। सानो एउटा मोबाइलको कारणले हत्या गर्ने सम्मको स्थितिहरू आइरहेछ। अब परिवारले सपोर्ट गर्नुपर्ने ठाउँमा अस्ति भक्तपुरको केस यहाँहरूले देख्नुभयो, यत्रो लगानी भयो, यो चिज भयो, तिमीले जागिर पनि पाएनौ, पैसा पनि आर्जन गर्न पाएनौ भनेर बाबुले भनिदिँदाखेरि छोराले बाबु र भाइको हत्या गरेको केस छ। अझै जीवन छ, अझै राम्रो बाटो समाऊ, अझै सकारात्मक पैसा ल्याऊ, अझै राति सुत्यो भने तिमीलाई निन्द्रा आओस् आनन्दले, छटपटी नहोस् भनेर हामीले भनिदिएको भए, म छु तिम्रो लागि, भविष्य छ, अझै गर्न सकिन्छ भनेर भन्न सकेको भए सायद त्यो घटना हुन सक्दैन थियो होला। त्यसकारण पारिवारिक काउन्सिलिङको कुरा छ, पियर काउन्सिलिङको कुरा छ, यसमा यहाँहरूले सबैलाई साथ दिनुहोला। नेपाल प्रहरी र नेपाल प्रहरीका साथसाथै उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यकालाई सेफर सेक्युरिटी बनाउन, यहाँका नागरिकहरूलाई सेन्स अफ सेक्युरिटी दिन हरदम अहोरात्र र व्यवस्थित तरिकाले, अझै व्यवस्थित तरिकाले परिचालित हुनेछ। सबै हाम्रा जति पनि यहाँका यदि यहाँ खराब प्रहरीहरू छन् भने, मैले फेरि पटक पटक भनेको एउटा अर्को शब्द के हो भन्दाखेरि यो जिल्ला प्रहरी परिसर काठमाडौँ भनेको यहाँको एसएसपीको कार्यालय होइन, यो हो, तर योभन्दा बढी चाहिँ यहाँका नागरिकहरूको प्रहरी कार्यालय हो। नागरिकहरूलाई प्रहरी सेवाको आवश्यकता छ, त्यसकारण नागरिकहरू यहाँ आउनुहुन्छ र सेवाको आवश्यकता माग्नुहुन्छ। प्रहरीको विकल्प छैन, अझै राम्रो प्रहरी हो। प्रहरीमा खराबी छ भने पनि त्यसको सूचना दिनुहोस्। हामीले तपाईँहरूलाई कुनै प्रहरीले, म यो पनि भनिदिन्छु, मेरो नाम लिएर तपाईँहरूको अगाडि कुनै पनि मेरो अन्तर्गत आउने प्रहरी आयो भने, गलत मनसायले आयो भने, आर्थिक प्रलोभनले आयो भने, कुनै प्रकारले पनि आयो भने मलाई रिपोर्ट गर्नुहोस्। म अन्तिम तहको कारबाही, सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु। र समाजमा पनि कानुन उल्लङ्घन गर्ने व्यक्ति, प्रमाणले कानुन उल्लङ्घन गरेको प्रमाणित हुने व्यक्तिलाई पनि नेपाल प्रहरीले नै र विशेष गरी यहाँको कमान्डरको हिसाबले यहाँ आउने केसहरूमा कुनै पनि हिसाबको मोल मोलाइजा गर्ने छैन। शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ र हामी ल्याएरै छोड्नेछौँ। यो प्रतिबद्धताका साथ पुनः यहाँहरूलाई एकचोटि आज यो पहिलो पनि भेटघाट कार्यक्रम भएकोले यहाँ आइदिनु भयो र सकेसम्म उपलब्धि हासिल भएसम्म म यहाँहरूसँग मासिक प्रेस मिट राख्नेछु। मैले अन्य कार्यालयहरूमा पनि राख्ने गरेको थिएँ। महिनाभरिमा के उपलब्धि भयो भनेर हामीले यहाँहरूको बिचमाबाट सार्वजनिक गर्नेछौँ। अरू कुराहरू हामी प्रेस रिलिज गर्नेछौँ र आजबाट नै हाम्रा सबै प्रेस रिलिजहरू मेलबाट त हालि नै दिनेछौँ, तर हाम्रो फेसबुकमा पनि हामी हालिदिनेछौँ र यहाँहरू हाम्रो फेसबुक पेजमा आबद्ध हुनुहोला, त्यसलाई सेयर गरिदिनु होला। हाम्रो लागि प्रहरी गम्भीर विषय हो। यहाँहरूको लागि यहाँहरूले कुनै पार्टी भन्दै हुनुहुन्छ, हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन। अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ। अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ र यो केसमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तत्कालको लागि 5 जनाको विरुद्धमा जाहेरी दर्ता भएको छ। त्यो के को आधारमा भएको छ भन्दाखेरि जसले कुटाइ खाएका छन् ती मित्रहरू र अन्य एनालाइसिस गरेको आधारमा भएको छ। तर यसमा अरू मान्छेको पनि संलग्नता छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100 200 होइन 1000% आउँछ यदि देखिन्छ भने, र त्यो हामी अनुसन्धानकै क्रममा छौँ।